ल ठिक छ। हेलो गाइस, नमस्ते सबैजनालाई है। म मन्नु म्यान है, फेरि पनि आएको छु। तर आज चाहिँ एउटा यो भ्लग जस्तो होइन, यो चाहिँ एउटा इन्फर्मेसन, एउटा घटना भनौँ न, घटनै त भन्नु पर्ला, खबर जस्तै एउटा मान्छेलाई अब सचेत हुन्छ नि, अलिकति इन्फर्मेटिभ भनौँ न, इन्फर्मेसन जस्तै लिएर आएको छु है। यो चाहिँ कस्तो छ भने यो हिजो भर्खर घटेको घटना हो है। तपाईँको के भयो भन्दाखेरि यो चाहिँ हाम्रो धरानमा अहिले एकदमै, धरान भन्दा पुरै सबै ठाउँमा भनौँ न, एकदमै चोरीहरू बढिरहेको छ एकदमै है। अब राति त्यो चाहिँ फेरि अनेक किसिमको चोरीहरू हुन्छ, तर योपालि चाहिँ एउटा बाइक चोरी भएको छ है। र चोरले चोर्दै गरेको फुटेजहरू पनि मसँग यहाँ उपलब्ध छ है। अनि म चाहिँ हो त्यो कुन तरिकाले चोर्यो, कसरी चोर्यो होइन, कति बजे भनेर त्यही म तपाईँहरूलाई भन्न लागेको छु है। म भिडियोसँगै देखाउन आँटेको छु, त्यही हो है। तर त्यो देखाउनुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने अहिले जमाना खराब छ है, कति बेला कसको के जे पनि चोरी हुनसक्छ होइन, हराउनु पनि सक्छ होइन, चोरी हुनसक्छ। अनि त्यो एउटा भन्छ नि, मान्छे बिरामी हुँदाखेरि "Prevention is better than cure" भन्छ नि। हो, यो चिजहरू पनि त्यस्तै लागु हुन्छ जस्तो लाग्छ क्या घरिघरि मलाई चाहिँ। के हुन्छ भने आफ्नो, त्योभन्दा पनि अलिक आफ्नो थैलीको आफै सुरक्षा गर्नुपर्छ कि के समथिङ के छ, त्यो चाहिँ मलाई चाहिँ ठ्याक्कै थाहा भएन। त्यस्तै त्यस्तै आफू हामी चाहिँ सचेत हुनु पऱ्यो, अलिकति अलर्ट हुनु पऱ्यो त्यो कुरामा है। अब सेक्युरिटीहरूदेखिको लिएर अब सबै कुराहरू हुन्छ नि, अब कहाँ के कसरी सेफ राख्ने, आफ्नो सामानलाई कसरी प्रोटेक्ट गर्ने, आफ्नो प्रपर्टीलाई कसरी सेफ राख्ने भन्ने कुरा पनि हुन्छ है। अनि कहिलेकाहीँ चाहिँ हाम्रो आफ्नै केयरलेसले पनि त्यस्तो हुन्छ है। तर केयरलेस गरे पनि नगरे पनि चोर्नेले चोरेपछि त सकिगयो होइन। अनि त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ भने आफै पनि अलर्ट हुनुपर्छ, त्यही हो। अनि अब त्यो चोर्ने मान्छेहरू यस्तो हुन्छ नि, एकदम यो फटा मान्छेहरू हो, यस्तो मान्छेहरूलाई सक्दो भयो भने हामीले एक्सपोज पनि गर्नुपर्छ होइन, उनीहरूलाई स्क्रिनमा अगाडि पनि ल्याउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने एकदम नराम्रो बानी हो यो है। अब कतिलाई अब त्यो चोर्ने एउटा बानी नै हुन्छ, कतिलाई चाहिँ त्यो एउटा बाध्यता भन्छ। तर बाध्यता भन्नु बित्तिकै चोरेरै खानुपर्छ भन्ने पनि होइन, होइन। अब दुईवटा हात छ, दुईवटा खुट्टा छ, सबै कुरा दुईवटा दुईवटा छ, भगवान्ले सबै कुरा दिएको छ भने मिहिनेत गरेर पनि खानु पऱ्यो है, केही गरेर खानुपर्ने हुन्छ। त्यो चोर्नै पर्छ भन्ने होइन, त्यो एकदम गलत हो चोर्ने काम। अब त्यही हो, म तपाईँहरूलाई जस्तो छ त्यस्तै अब यहाँ तपाईँहरूलाई म फुटेजहरू देखाउँदैछु है। यो चाहिँ तपाईँको के रहेछ भने हाम्रो धरानकै क्याफे ट्रायो अगाडि राखेको बाइकलाई चाहिँ रातिको त्यस्तै लगभग 1, 1:30 जस्तोतिर होला, अन्दाजी। अहिले त्यो भिडियोमा छ टाइम पनि, 1:30 बजीतिर नै हो। त्यो चाहिँ बाइक यसो चोरेर लगेको छ। हो, त्यही भिडियोहरू म देखाउन आँटेको छु फुटेज, यहाँ हेर्नु होला। बाइ the way, यो फुटेज पनि त्यस्तो क्लियर त छैन, तर पनि मैले यति जस्तो छ त्यस्तै फुटेज चाहिँ मैले जो जसरी जताबाट भए पनि यसरी मैले यहाँ पाएको छु। यो चाहिँ हाम्रो जहाँबाट बाइक चोरी भएको थियो अनि जसको बाइक चोरी भएको थियो, उसले नै मलाई प्रोभाइड गरेको भिडियोहरू हो। त्यही कलेक्ट गरेको हो यो भिडियोहरू। अनि त्यही हो, त्यस्तो राम्रो क्वालिटी त छैन, त्यस्तो राम्रो अलिकति क्लियरली त देखाएको छैन, तर पनि हल्का फुल्का चाहिँ देखिन्छ अलिअलि है। भरसक भयो भने तपाईँहरूले पनि सिसी क्यामेराहरू राख्दाखेरि चाहिँ अलिकति राम्रै क्वालिटीको राख्दा बेटर हुन्छ। कहिलेकाहीँ लाइटले के भइरहेको हुन्छ, कहिलेकाहीँ तपाईँको मान्छे नै नचिनिने, त्यस्तो त बोरिङ हुन्छ नि त। नाइटमा पनि नाइट भिजन हुने खालके अलिकति राम्रै लाग्दा चाहिँ राम्रो हुन्छ है। त्यही सल्लाह दिँदै म भिडियो चाहिँ सुरु गरेँ ल तपाईँहरूको लागि। यहाँ हरियो कलर अनि हाफ प्यान्ट लगाएर हिँड्दैछ नि, तिनजना हिँड्दैछ सुरुमा चाहिँ। अनि यताबाट जाँदैछ सुरुमा, यताबाट यिनीहरू के भेट्नु पाइन्छ, के चोर्नु पाइन्छ भनेर खोज्दै यताउति हेर्दै जाँदैछ। अनि यो हिजो बुधबारको घटना हो। यिनीहरू के के हन्टिङ हान्दै जाँदैछ। अनि फेरि यहाँ आइपुग्यो। अनि यहाँ चाहिँ के गरेको छ भने यहाँ एउटा बाइक देखिरहनु भएको छ होला त्यहाँ। यो चाहिँ हाम्रो क्याफे ट्रायो हो धरानको। अनि त्यहाँ बाइक देख्यो यिनीहरूले, त्यो अघिको ग्रिन कलरको लुगा त्यसले यताउति हेर्दैछ। त्यहाँ एउटा कुकुर पनि देख्छ यसले। अनि यताउति मान्छे छ कि छैन सबै विचार गर्दैछ यसले। अनुहार त मजाले देखिएको छैन, तर पनि यसको लुगा चाहिँ हरियो कलरको होला मेबी। अनि तपाईँको हल्का टाटे, कता कता कालो, ग्रिन अनि रातो हाफ प्यान्ट। कुकुरलाई खेलाउँदैछ अहिले त्यसले। मजाले कुकुरलाई आफ्नो आफ्नो बसमा पार्दैछ, फकाउँदैछ, सुमसुमाउँदैछ। अनि फेरि यति बेला यो बाइकको मालिक अनि यो भाइहरू चाहिँ भित्रपट्टि के काम गरिरहेको रहेछ, क्याफेको हिसाब किताबदेखिको लिएर। अनि यति बेला चाहिँ आएर यो हल्का यी कुकुरसँग खेल्दैछ, यताउति हेर्दैछ। यो चाहिँ तपाईँको कहाँ छ भने हाम्रो धरानको सब्जी मन्डीको कुखुरा लाइनदेखिको अलिकति यता तलतिर पर्छ। धरान 10 पर्छ होला जहाँसम्म मलाई लाग्छ। धरानमा यस्तो बाइक साइक हराउने केसहरू त भइरहेको हुन्छ टाइम टाइममा। र आफै यो कुरामा चाहिँ अलिक अलर्ट भएन भने यस्तो चोरहरू फेरि एक्टिभ भइहाल्छ, फेरि सक्सेस भइहाल्छ। यिनीहरूलाई चाहिँ भरसक सक्सेस हुन नदिउँ भनेको ऊ। अहिले त्यसले बाइकको खोइ त्यसको के मुनि चेक गर्दैछ। यो चाहिँ भर्खरै नयाँ निस्केको पल्सर बाइक हो। यसले कस्तो मजाले लगिदिएको छ चुपचाप। अहिले हेर्दै जानु, अहिले यसको एकजना अघि तिनजना हिँड्दैछ, तिनजनामा यसको एकजना साथी पनि आइपुग्छ। त्यो तिनजना साथी चाहिँ अरू अरू ठाउँमा के के वाच हान्दै होला अहिले यसो हन्टिङ हान्नुको लागि। पुरै ग्याङै भएर हिँड्दो रहेछ। त्यसले त्यो त्यहाँ ढुकिरहेछ, त्यहाँ बस्छ, त्यो केही समय त्यहीँ बस्छ, केही मिनट त्यो त्यहाँ बसिरहेको हुन्छ, अब्जर्भ गर्दैछ माहौल के कसो छ भनेर चेक हान्दैछ त्यसले चाहिँ। हेर्दै जानु होला। यो लगभग यति बेला टाइम पनि देखाएको छ, तपाईँ माथि हेर्नु सक्नुहुन्छ टाइम 2024-07-11, 1 बजेर 47 मिनट गएर रहेछ यति बेला। तर यसले बाइक उठाउँदै गर्दाखेरि चाहिँ लगभग 1:50 भइसकेको हुन्छ होला। बसिरहेको छ त्यहाँ आनन्दले। त्यो बसिरहेको छ, यसले 3-4 मिनट त्यत्तिकै त्यो पर्खिन्छ, 2-3 मिनट। बाइक पनि सायद ठिक्क ह्यान्डल लक लगाएको थिएन जस्तो लाग्दैछ मलाई त्यो बाइकको। ऊ त्यसको साथी आयो, छाया देख्नु हुँदैछ, ऊ आइपुग्यो। खोइ अब यिनीहरूको के कुरा हुन्छ। यसको चाहिँ अलिअलि अनुहार कता कता देखे देखे जस्तो लाग्छ मलाई, तर ठम्याउनु सकिँदैन को हो ठ्याक्कै भनेर। यिनीहरूको के सल्लाह हुन्छ, के भन्छ यसले। प्लानिङ हुँदैछ यिनीहरूको, त्यो हेर्दै जानु के भन्छ। अब अडियो भएको भए त राम्रो हुन्थ्यो यिनीहरूको। त्यो कुनै कुनै सिसी क्यामेरा त अडियोसँगको हुन्छ नि, त्यस्तो भएको भए चाहिँ राम्रो हुन्थ्यो। तर यो चाहिँ नभएर क्वालिटी पनि त्यस्तो राम्रो नभएको कारणले गर्दा चाहिँ अलिकति गाह्रो भइरहेछ अनुहार चिन्नको लागि। यिनीहरूको यहाँ भइरहेछ, ऊ यसले के भन्दैछ, फस्लासै भन्नु खोजेको हो कि उता आइज म त्यहाँ पर्खिरहेको हुन्छु भनेको हो कि, तर यिनीहरू त चोरको साथी भनेपछि त चोर्ने नियतले नै होला यिनीहरू, केही न केही चाहिँ भन्दैछ यसले। अडियो भएको भए त मजा आउँथ्यो। अब यसले एक्सन लिन्छ ऊ, त्यहाँ हेलमेट पनि त्यहाँ देखिरहनु भएको छ, ऊ त्यहाँबाट चाहिँ भित्रपट्टि देखिन्छ। अनि त्यहाँबाट च्याउँदैछ यसले सटर मुनिबाट। आम्मामामा, पुरै स्पाइडरम्यान भएर हेलमेट टिप्यो यसले। आम्मामामा, कमेडी पो लाग्छ हौ यिनीहरूलाई देखेर पनि। ऊ हेर्दैछ, केटाहरू चाहिँ भित्र काम गरिरहेको छ आफ्नै बिलिङ सिलिङहरूको, अलिअलि हल्ला सुन्यो होला। यिनीहरूको आँट चाहिँ ओभरै डेन्जर हो क्या खास। सिसी क्यामेरा त्यहीँ छ र पनि नटेरेको यिनीहरूले, हेलमेट पनि लायो। अब यो बाइकलाई यसले स्टार्ट गरेर त लाँदैन, डराउँदै लान्छ जस्तो लाग्छ मलाई चाहिँ। बिस्तारै उठाउँदैछ, डराउनु थाल्यो, डराउनु थाल्यो। ऊ स्ट्यान्ड पनि त्यसले सेक्री हातले बिस्तारै आवाज ननिक्लोस् भनेर। आम्मा, यति बेला फेरि यो बाटो आजकै बेला कोही पनि नहिँडेको फेरि, तर कोही मान्छे हिँडेको भए पनि तर थाहा चाल पाउँदैन थियो होला। ऊ घुमाउँदैछ। त्यो फेरि एउटा स्कुटर पनि छ, त्यो स्कुटरलाई चाहिँ फेरि जस्तोको जस्तै त्यहाँ छोडिदिइरहेछ। लगो अब यता गइरहेछ, अब कहाँ लगो लगो यस पछाडि। त्यही हो, सिसी क्यामेरा त्यहीँ छ, तर सिसी क्यामेरालाई पनि टेरेको छैन यिनीहरूले। त्यही भएर सिसी क्यामेरा चाहिँ तपाईँहरूले अलिकति हुन्छ नि अनुहार प्रष्ट चिन्ने खालको राम्रो हाई क्वालिटीकै लाउनु होस् भन्ने चाहिँ म सल्लाह दिन चाहन्छु है। अब यत्रो अगाडि आयो, अर्को आयो, त्यसको साथी पनि आयो, तर त्यहाँ केही छैन, न कोही चिन्यो, अनुहार हल्का मात्रै देखिरहेको छ। अलिकति नाइट भिजन राम्रै खालको क्वालिटीको भए त यिनीहरूलाई प्रष्ट देख्न सकिन्थ्यो होला।
अनि चोरी भएको बाइक चाहिँ यही नै हो। हेर्दाखेरि चाहिँ एमटिएस रहेछ, तर यो नयाँ लटको पल्सर रहेछ। मलाई पनि थाहा थिएन, यस्तो खालको आइसकेको थिएन। तर सबैभन्दा ज्यादा चोरी हुनु सजिलो हुने बाइक भनेको चाहिँ पल्सर अनि अर्को बुलेट रहेछ। अनि चोरी भएको बाइक नम्बर चाहिँ यस प्रकारको रहेछ, प्रदेश 1 02 052 प 508। अनि पुलिस केसहरू पनि गरिसकेको छ। यताउति सबै सिसिटिभी फुटेजहरू ठाउँ ठाउँको कलेक्सन गरिरहेको छ। अब भेट्नु पनि सक्छ, नभेट्नु पनि सक्छ। अब त्यही हो, 50-50 हो। अब त्यही हो गाइज है, तपाईँहरूले हेरिसक्नुभयो है, के कसरी चोरी भयो होइन, कति बजे त्यो होइन। अब चोर्नेले चोरिहाल्यो, अब भेट्छ भेट्दैन त्यो ठाउँमा छ है। भर्सक तपाईँहरूलाई चाहिँ म के सल्लाह दिन्छु भने तपाईँहरूले चाहिँ आफ्नो प्रपर्टी, आफ्नो सामानहरूलाई चाहिँ भर्सक सेभ गरेर राख्नुहोस् है। यस्तो चोर्ने मौकै नपाओस् क्या। अलिकति सिसी क्यामेराहरू राख्दाखेरि अलिकति तपाईँहरू अलिकति हाई क्वालिटीको राख्नुहोस् है। भर्सक अलिकति भनौँ न केयरलेस नगरौँ, किन भन्दाखेरि अब चोर्नेहरूले त चोरी नै हाल्छ, अब भेटाउनेको त भेटाइहाल्छ, अब नभेटाउनेको सेट्टिस हुन्छ त नि, अब के गर्नु, घाटा भइहाल्छ है। पछि टाउको पक्रिनु, यसरी रिग्रेट गर्नुभन्दा त बरु सुरुबाट नै आफै अलिकति सेफ भएर सामानहरूलाई अलिकति कुनै पनि तरिकाले चोरी नै नहुने तरिकाले यसो हल्का लुकाउनु पऱ्यो क्या तपाईँहरूले, बुझ्नुभयो? अब त्यही गर्नुहोस् है, अरू त के होइन। यो चाहिँ एउटा सानो तपाईँहरूलाई इन्फर्मेसन जस्तै एउटा भनौँ न त्यस्तै खालको भिडियो मात्रै थियो है। भ्लग चाहिँ होइन, भ्लग चाहिँ अब यो भिडियो अहिले आयो होइन, यसको भोलिपल्ट भोलि पर्सितिर म हाल्छु है। त्यो पनि रेडी भइसकेको थियो, तर पनि यो भिडियो चाहिँ एकदम हाल्नु जरुरी नै लागेर चाहिँ मैले हालेको हो है। अब त्यही हो है, अब यति नै। अब ल, बाई बाई, टेक केयर।